सूर्यमुखी फुल।
हामीले उत्पादन कसरी लिन सकिन्छ यसको तपाईँको ल भन्नुहोस् है।
सूर्यमुखी फुल अब एकचोटि भदौको अन्तिममा लाम्ने।
हामीले यो खेती पनि गर्न सकिन्छ कि होइन मजाले?
यो सूर्यमुखी फुलको खेती गर्न सकिन्छ। यो सजिलो पनि छ, अलि नजाने अप्ठ्यारो पनि छ।
ल भन्नु सबै कुरो।
यसलाई भदौको अन्तिममा मल प्रशस्त राखेर बारीमा
बारीमा? हजुर।
अनि खनेर मल हालेर खन्जो तरेर अनि माटो एक हप्ता जति पकाएर
एक हप्ता पकाउनु पऱ्यो माटो।
अनि बियाड बनाएर यसलाई 51 मिटरको फरकमा यसलाई लगाइदिने।
हजुर। हजुर।
लाउँदाखेरि के गर्नु पर्यो भने पानीमा 3 दिन भिजाउने।
ए 3 दिन भिजाउनु पऱ्यो यसलाई। यसको बिरुवाहरू?
यसको बिउ 3 दिन भिजाएपछि अनि त्यो पानी फालिदिने। एउटा पातलो कोराको मलमलको कपडामा पोको पारेर राख्ने
ए ए
3 दिन।
3 दिन।
3 दिन पोको पारेर राखेपछि 6 दिन भयो।
हजुर।
7 दिनका दिन यसले आँकुरा हालिसकेको हुन्छ। अनि त्यो आँकुराहरू नभाँचिकन लगेर डोबिदिने।
डोब्ने हातले।
र यसका जरामा छापो हाल्नु हुँदैन।
यसको जरामा छापा हाल्नुहुन्न?
छापो हालेपछि त्यो छापोमा छापाको त्यो जुन घाइघुरान पात पतेउलाको शक्तिले यसको फेदको बोक्रो खाइदिन्छ र यो बुटो मर्छ।
ए मर्छ।
त्यसो भएर यसलाई मल पहिल्यै प्रशस्त हाल्नुपर्छ। अब एउटा बुट्टामा 4 माना कम्पोस्ट मल भनौँ, अब गाई भैँसीको मल हाल्नुपर्छ। यसमा यो रासायनिक मल मैले प्रयोग गरेको छैन।
रासायनिक पनि खासै नहालौँ हामीले त्यस्तरी।
रासायनिक यो तेल योग्य खेती भएको हुनाले अब हामीले सकभर रसायन मल राख्ने होइन, अर्ग्यानिक मल राखेपछि यसको 90 किलो 100 किलो यसको दानाहरू फल्यो भने 45 किलो यसको तेल उत्पादन हुन्छ। अब सबभन्दा तेल बढी आम्ने जात सूर्यमुखी फुल।
ए
अनि यसको फुल फुल्यो, फुल फुलेपछि मौरीलाई अति उत्तम खाना उत्पादन गर्छ यसले।
ए मौरीलाई पनि हुने तपाईँको।
मौरीको लागि
मौरी पनि पाल्न सकिँदो रहेछ हामीले यसरी त।
मौरी पाल्न सकिन्छ। यो यसको एउटा फुलमा 10-12 वटासम्म मौरी बस्छन्। अनि अर्को कुरो, यो लाएपछि कि यसलाई सानो न्यालाको दाउरो 2 मिटरको न्याला दाउरो गाडेर यो जति बढ्दै जान्छ त्यति बाँध्दै जानु पर्यो। कि एउटा सूर्यमुखी फुल एउटा मकैको गेडो लगाइदिनु पर्यो
हजुर। ए मिस्कटहरू र?
मिस्कट गरेर। यसलाई 8 दिनी आधार चाहियो।
आठ।
अब पहिला पहिला लटमा भदौको अन्तिममा लाइन्छ भने दोस्रो लटमा मुसिरको अन्तिममा, अनि तेस्रो लट फाउनको अन्तिममा।
हजुर। हजुर।
वर्षको 3 फेरि यसको खेती लगाइदिएपछि तिनै फेरि उत्पादन हुन्छ। यो पाकेको र नपाकेको पछाडिको भाग पहेँलो भयो भने यो पाकेको हुन्छ, पछाडि यो भाग हरियो छैन्जेल यो पाकेको हुँदैन।
ए ए
पछाडिको भाग पहेँलो भएपछि अनि यसलाई काट्ने र सुकाउने, 3-4 दिन सुकाएपछि अनि यसको बिउहरू झार्न सजिलो हुन्छ।
हजुर।
अनि झारेर सुकाएर राखेपछि अब तेल पेल्न कोलमा 15 किलोभन्दा कम पेल्दैन अरे।
हजुर।
अब 15 किलोसम्म भयो भने लगेर पेल्न पाइयो।
पेल्न पाइयो।
अब 100 किलो बनाउन पाइयो भने 45 किलो तेल यसको उत्पादन हुन्छ भन्ने कुरो अब यो कृषि सम्बन्धी किताबमा लेखेको छ।
हजुर भन्नु।
अब यो भन्ते सुन्तेको कुरो होइन, कृषि सम्बन्धी।
यो भएकै कुरो तपाईँको तिनीहरूले पनि अध्ययन गरेरै लेखेका तपाईँको।
र मैले त्यही किताबमा लेखेको अनुसन्धान गरेर मैले लगाएको। अब मेरो फुल्न सुरु भएको छ। यो मुसिरमा लगाएको बिउ हो।
हजुर।
मुसिरको अन्तिम पुस लगाइसकेको थियो र लगाएको थियो, लगाएको। यो ठन्डी सिजन भएको हुनाले अलि ढिलो भयो र फुल्न सुरु भएको छ।
हजुर।
अब लाम्दाखेरि एउटा गेडो मकै एउटा गेडो यो फुल लगाइदिएपछि मकैले यसलाई हालिदिन्छ र यसको फुल फुल्ने बेलासम्म जुन पहेँलो फुलको आकार यसले दिइन्जेलसम्म लाखुले यसलाई आक्रमण गर्दैन, मकैलाई आक्रमण गर्दैन।
हजुर। ए गजब कुरो भयो त यो त।
लाखु पनि नियन्त्रण हुने यसले सहयोग दिन्छ।
हो नि। यो देखेर डरा होला नि लाखो यो तपाईँको।
खोइ कसो हो यसको।
त्यो पनि हुनसक्छ तपाईँको, एकदम कुरो गर्नु यो।
यो फुल देखेपछि फुल भएका ठाउँमा नाम धर्छ। मैले जस्तो अघिल्ला
एउटा अनुसन्धान भएको यो पनि तपाईँको।
साल मैले एउटा फुलको बुटो फुलको बिउ एउटा मकैको बिउ गरेर लगाएको थिएँ।
हजुर।
मकै पाके, अरू मकै मैले भाँचेँ, यो फुलका बुटाका फेदमा भएको मकै मैले भाँचिनँ।
ए
लाखुले त्यो फुलको बुटाको मकै खाएन, टाढाको फुलको बुटोभन्दा टाढा भएको मकै खायो।
ए ए खाए हो।
त्यसो भएर यो
खेती।
लाखुलाई पनि यसले संरक्षण गर्दो रहेछ भन्ने कुरो मैले त्यहाँबाट बुझेँ।
ए
र सबैले एउटा मकै एउटा यो फुल लगाएका खण्डमा
लाउनु। लाउने भन्ने एउटा सल्लाह दिन्छु।
उत्पादन पनि राम्रो र लाखु पनि नियन्त्रण हुने रहेछ।
नियन्त्रण हुने।
यो सबैले गर्लान् भन्ने मैले सोचेको छु।
गर्नु पऱ्यो। सोचिराखेको छु।
र कतिपय मान्छेलाई मैले बिउ पनि दिएको छु, मैले पैसाले दिएको छैन।
यो खेती त तपाईँको तोरीको भन्दा राम्रो भयो त यो त तपाईँको तोरी।
यो तोरीको भन्दा राम्रो भयो।
तोरी खेती गर्नुभन्दा यो खेती गर्न धेरै कृषकहरूलाई तपाईँले यसरी भन्नुभयो, एकदम सुझाव दिनुभयो, धन्यवाद।
ल धन्यवाद।